के कुनै सरकारसँग पैसा भएर पनि खर्च गर्ने अधिकार सकिन सक्छ? के राजनैतिक कुर्सी र शक्ति सङ्घर्षका कारण सिङ्गो प्रदेशको विकास ठप्प हुन सक्छ? हो, ठ्याक्कै यही भएको छ सुदूरपश्चिम प्रदेशमा। असार 31 गते मध्यरातिसम्म आर्थिक वर्ष 2083-84 को बजेट पारित हुन नसकेपछि आजदेखि सुदूरपश्चिम प्रदेश सरकार बजेट शून्यता अर्थात् बजेट होलिडेको अवस्थामा पुगेको छ। सरकारसँग अब एक रुपैयाँ पनि खर्च गर्ने कानुनी अधिकार बाँकी छैन। विगत 3 आर्थिक वर्षभित्र सुदूरपश्चिम प्रदेशले दोस्रो पटक यो विडम्बना बेहोर्नु परेको छ। आखिर आफ्नै बजेट पास गराउन सरकार किन असफल भयो? के यो राजनैतिक अकर्मण्यता हो कि सत्ताको लुछाचुँडी? र यसको सिधा असर अब आम सुदूरपश्चिमवासीलाई कसरी पर्छ, यसको चर्चा गरौँ। घटनाको सुरुवात असार 1 गतेबाट हुन्छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले असार 1 गते आर्थिक वर्ष 2083-84 को बजेट प्रदेशसभामा प्रस्तुत गरेका थिए। तर बजेट आउन साथ सत्ता साझेदार दल नेकपा एमाले यसप्रति कडा आपत्ति जनाए। एमालेको आरोप थियो, बजेट सन्तुलित छैन, व्यतिथिपूर्ण छ र यसलाई पुनर्लेखन गरिनुपर्छ। बजेट संशोधन वा पुनर्लेखनको विषयलाई लिएर सत्तारूढ गठबन्धनभित्रै तीव्र विवाद बढ्यो। विवाद यतिसम्म पुग्यो कि सहकार्यको बाटो नै बन्द भयो। त्यसपछि मुख्यमन्त्री कमलबहादुर शाहले सत्ता साझेदार एमालेका 4 जना मन्त्रीहरूलाई पदबाट हटाए। जवाफमा एमाले पनि सोही दिन सरकारले दिएको समर्थन फिर्ता लियो। यससँगै मुख्यमन्त्री शाह नेतृत्वको सरकार स्पष्ट अल्पमतमा पर्यो। सुदूरपश्चिम प्रदेश सभामा बहुमतका लागि 27 सांसद आवश्यक पर्छ। नेपाली कंग्रेसको 18 सांसद छ भने नेकपा एमालेको 11 सांसद। एमाले समर्थन फिर्ता लिएपछि कंग्रेस एक्लैसँग मात्र 18 सांसद बाँकी रहे, जुन बहुमतभन्दा 9 सिट कम हो। अल्पमतमा परेका मुख्यमन्त्री शाहले बजेट बचाउन प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टी नेकपासँग हार गुहार नगरेका भने होइनन्। तर नेकपाले पनि अहिलेकै यथास्थिति र व्यतिथिपूर्ण बजेट पारित गर्न सकिँदैन भन्दै हात झिकिदियो। नतिजा, असार मसान्तसम्म बजेट पारित हुन सकेन र प्रदेश वित्तीय शून्यतातर्फ धकेलियो। बजेट फेल भएपछि र प्रदेश बजेट शून्यतामा गएपछि अहिले राजनैतिक वृत्तमा एकअर्कालाई दोषारोपण गर्ने खेल सुरु भएको छ। नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले सरकारको अकर्मण्यताका कारण बजेट फेल भएको दावी गरे। उनले भने, सरकारको अकर्मण्यताका कारण बजेट फेल भएको छ। बजेट शून्यतामा लगेर सरकार असफल भइसकेको छ। आम नागरिकलाई पर्ने समस्याको जिम्मेवार सरकार नै हो। अब मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ। यता प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता खगराज भट्टले भने सरकारले निकासका लागि औपचारिक पहल नै नगरेको आरोप लगाए। उनी भन्छन्, उहाँहरूले ल्याएको बजेट उहाँहरूकै आन्तरिक विवादका कारण रोकियो। पेस्की खर्च जस्ता विषयमा सहकार्य गर्न हामी तयार थियौँ, तर बिहिबार बिहानको छलफलमा पनि उहाँहरूले पुरानै व्यतिथिपूर्ण बजेट पारित गरिदिन आग्रह गर्नुभयो, जुन सम्भव थिएन। अर्थात् न त सरकारले बजेट सुधार्न लचकता देखायो, न त प्रतिपक्षी र पूर्व सहयोगी दलले नै लचिलो हुने बाटो रोजे, जसको मारमा आज पुरै प्रदेश परेको छ। तर कानुनी हिसाबले यो अति नै गम्भीर अवस्था हो। नेपालको संविधान र वित्तीय कार्यविधि अनुसार संसद वा प्रदेश सभाले बजेट पारित नगरेसम्म वा पेस्की खर्च विधेयक स्वीकृत नगरेसम्म सरकारले सञ्चित कोषबाट एक रुपैयाँ पनि झिक्न पाउँदैन। के के ठप्प हुन्छ त? निर्माण भइरहेका पुल, सडक, खानेपानी र अस्पतालका आयोजनाहरूको भुक्तानी रोकिन्छ। नयाँ आयोजनाको ठेक्का प्रक्रिया शून्य हुन्छ। ठेकेदार, आपूर्तिकर्ता र सेवा प्रदायकहरूले पाउनुपर्ने रकम रोकिन्छ, जसले स्थानीय अर्थतन्त्रलाई प्रत्यक्ष मन्दीमा धकेल्छ। सरकारी कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मीहरूको तलब भत्ता निकासामा कानुनी जटिलता आउँछ। सामयिक राजस्व सङ्कलन ऐन 2081 को सहारा लिएर सरकारले नागरिकबाट कर र राजस्व सङ्कलन गर्न भने पाउँछ। साथै प्रशासनका दैनिक प्रशासनिक सेवाहरू जारी रहनेछन्। विडम्बना हेर्नुहोस्, सरकारले नागरिकसँग कर भने उठाइरहनेछ, तर नागरिकको विकासका लागि खर्च भने गर्न पाउने छैन। यसमा के सरकारसँग यो अवस्था छर्ने कुनै विकल्प नै थिएन त भन्ने प्रश्न पनि उठ्छ। विकल्पहरू थिए, तर राजनैतिक हट र अदूरदर्शिताका कारण ती विकल्प प्रयोग गरिएनन्। यदि बजेट नै पास हुने स्थिति थिएन भने सरकारले प्रदेश सभाको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत पेस्की खर्च विधेयक ल्याउन सक्थ्यो। यसले कम्तीमा 3 महिनाका लागि चालु खर्च र अत्यावश्यकीय सेवा चलाउन कानुनी बाटो खोल्थ्यो। तर सरकारले यो विकल्प पनि प्रयोग गरेन। बजेटमा परिमार्जन र सहमति एमाले र नेकपाले बजेटमा व्यथिति रहेको र सच्याउनु पर्ने माग गर्दै आएका थिए।
सरकारले आफ्नै अडान छाडेर दलहरूसँग संशोधनको सहमति गरेको भए बजेट असार मसान्तभित्रै पास हुन सक्थ्यो। सरकार न अध्यादेशतर्फ गयो न त संसदमा बजेट पास गराउन सहमतिको राजनैतिक कौशल देखायो। परिणामत प्रदेशलाई बजेट सटडाउनको स्थितिमा पुर्याइयो। सुदूरपश्चिमका लागि बजेट शून्यताको यो घटना पहिलो भने होइन। यसअघि पनि आर्थिक वर्ष 2081-82 समयमै बजेट पारित हुन नसक्दा सुदूरपश्चिम प्रदेशले करिब 3 महिना बजेट शून्यताको शास्ति बेहोरेको थियो। विगत 3 आर्थिक वर्षभित्रै दोस्रो पटक प्रदेश बजेट शून्यतामा पुग्नुले के संकेत गर्छ? यसले प्रदेश संरचनाको स्थायित्व, वित्तीय व्यवस्थापन क्षमता र राजनैतिक नेतृत्वको गम्भीर गैर जिम्मेवारीपनलाई उदाङ्गो पारेको छ। प्रदेश सरकारहरू केवल मन्त्री पद बाँड्ने, सरकार ढाल्ने र बनाउने खेलमा मात्रै सीमित भएका हुन् कि भन्ने आम नागरिकको आशंकालाई यस घटनाले थप बल पुर्याएको छ। संहिता आएपछि गाउँ गाउँमा अधिकार र विकास पुग्छ भन्ने आशा गरेका सुदूरपश्चिमका जनताले आज नेताहरूको कुर्सी तानातानका कारण विकासको बजेट नै रोकिएको हेर्नु परेको छ। सुदूरपश्चिम अहिले राजनैतिक र वित्तीय दुवै हिसाबले अन्यलको बन्दी बनेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले अब कि त संसदमा बहुमत सिद्ध गरेर बजेट ल्याउनु पर्नेछ कि त नयाँ सरकार गठनका लागि बाटो खुला गर्नुपर्नेछ। जनताका लागि दलीय स्वार्थभन्दा माथि उठेर छिटोभन्दा छिटो यो बजेट शून्यताको अन्त्य हुनु जरुरी छ।